हेलो नमस्ते, आज म काँचो मेवाको अचार बनाउन गइरहेको छु। सबभन्दा पहिला मैले यहाँ काँचो मेवा लिएको छु, त्यो तिल, त्यसपछि लसुन, डल्ले खोर्सानी, हरियो खोर्सानी, बेसार, नुन र तोरीको तेल। सबभन्दा पहिला मैले यसरी काँचो मेवा लिएको छु र यसलाई राम्ररी बिस्तारै तास्नुपर्ने हुन्छ। यसरी हेर्नुहोस्, मैले यहाँ यो मेवालाई तासिसकेको छु र यसलाई माझाबाट म काट्नेछु। यसरी सबभन्दा पहिला माझाबाट काट्नुपर्ने हुन्छ। र हेर्नुहोस् त, यो हरियो काँचो ताजा मेवा, र यसलाई म लामो लामो गरी काट्नेछु। यसरी मैले काटिसकेको छु र म एउटा बोल लिनेछु र यो मेवालाई मैले बिस्तारै यसमा एउटा एउटा गरेर कद्दुकस गर्नेछु। यसरी कद्दुकस गरेर मेवाको अचार बनाउँदा धेरै नै स्वादिष्ट हुन्छ। हेर्नुहोस्, यहाँ मैले यो मेवा कद्दुकस गरिसकेको छु। यो तयारी भइसकेको छ कद्दुकस भएर। अब म यसमा 2 चम्चा जति म नुन राख्नेछु। यसरी नुन राखिसकेपछि यसलाई तलमाथि गरेर म राम्ररी मिक्स गर्नेछु र त्यसपछि म यसलाई 10 मिनट राख्नेछु छोपेर। एउटा प्यान लिएको छु मैले, त्यसमा यो तिल म फ्राई गर्न गइरहेको छु भुट्न। त्यसरी तिललाई यसरी राम्ररी चलाइ चलाइ भुट्नुहोला। यसरी हामी चलाएन भने यो डढ्ने हुन्छ, डढेपछि तितो हुन्छ। यस तिल भुटिसकेको छ र मैले एउटा सिलौटा लिएको छु र यसमा म यो तिल पिन्दैछु। तपाईँले चाहनुभयो भने यो ग्राइन्डरमा पनि पिन्न सक्नुहुन्छ, तर यो ढुङ्गाको सिलौटामा पिनेको तिल धेरै नै स्वादिष्ट हुन्छ। मैले यो र तेल ननिस्किउन्जेल पिन्नेछु। हेर्नुहोस्, यो तिल मैले यहाँ पिनिसकेको छु। अब म यसलाई एउटा प्लेटमा खन्याउनेछु। यसरी तिल तयार भइसकेको छ। अब म लसुनलाई पिन्नेछु। त्यसपछि म डल्ले खोर्सानी राख्नेछु। यो भेनिगरमा भिजाएको डल्ले खोर्सानी हो। यो त्यति पिरो हुँदैन, तर यो धेरै नै स्वादिलो हुन्छ। यसरी लसुन र डल्ले खोर्सानीलाई यसरी सँगै पिन्दा अचार धेरै नै मिठो हुन्छ। यसरी यसलाई सानो कचौरामा म राख्नेछु। तिल र लसुन र खोर्सानीको पेस्ट तयार भइसकेको छ। अब म अघि कद्दुकस गरेको यो काँचो मेवा 10 मिनट भइसकेको छ। अब म यसको पानी बेसरी निचोरेर निकाल्नेछु। यसरी पानीमै हामीले अचार बनायो भने अचार स्वादिष्ट हुँदैन, यसको पानी निकाल्नु पर्ने हुन्छ। जब हामी पानी निकाल्छौँ, हामीले अघि तयार गरेको जति पनि सामग्रीहरू छ सबै यसले सोच्दछ र अचार धेरै नै स्वादिष्ट बन्दछ। हेर्नुहोस्, यसरी राम्ररी निचार्नु पर्ने हुन्छ। यसरी सबै मैले निचारिसकेको छु र एउटा प्यान मैले तेल तताउनको लागि राखेको छु। म 6 चम्चा जति यसमा तोरीको तेल म राख्नेछु र यो तेल तातिसकेपछि यसमा म खोर्सानी भुट्नेछु। यसरी यो रातो हरियो खोर्सानी यसमा भुट्नेछु। यसमा बेसार र धुलो खोर्सानी म भुट्दैन। यसरी भुट्दाखेरि बेसार डढ्दछ।
यसरी खोर्सानी भुटिसकेपछि अघि तयार पारेको लसुन र खोर्सानीको पेस्ट, तिल, एक चम्चा धुलो खोर्सानी, एक चम्चा बेसार, त्यसपछि यो तेल म यसमा खन्याउने छु। यसरी झान्नुपर्ने हुन्छ। यसरी झान्दाखेरि धेरै नै स्वादिष्ट हुन्छ। त्यसपछि म स्वादअनुसार नुन थोरै राख्नेछु। अघि हामीले यसलाई भिजाउँदा पनि नुन राखेका थियौँ र नुन स्वादअनुसार राख्नुपर्ने हुन्छ। त्यसपछि एउटा कागती मैले लिएको छु। यो कागतीलाई म स्लाइसमा काट्नेछु। कागतीलाई यसरी काट्नुपर्ने हुन्छ। हामीले यसलाई निचोर्दा रस सजिलै निस्किन्छ। हेर्नुहोस् यो कागतीको रस यसरी यो एउटा कागती सबै हाल्नुपर्ने हुन्छ र यसरी कागती निचोरेर राखिसकेपछि यसलाई राम्रोसित मुछ्नुपर्ने हुन्छ। जति नै सामग्रीहरू छ सबै राम्रोसित यसरी मिक्स भइसकेपछि हेर्नुहोस् यो अचार चाहिँ अब तयार भइसकेको छ। एउटा सिसाको बोलमा म यसलाई खनाउने छु। वाउ, कस्तो मिठो अचार तयार भइसकेको छ। धन्यवाद।